वल्लो चोकबाट पल्लो चोक जान हिँडेर 15 मिनट, गाडीमा 20 मिनट लाग्छ, भाडा 25 रुपियाँ लाग्छ। सहरमा बाँच्न साह्रै गाह्रो छ साथी, साह्रै गाह्रो। कहिले गोजी भर्न पेट खाली राखियो, कहिले पेट भर्न गोजी रित्तो पारियो। भोकाको बेला त अनेक प्रकारको स्वाद स्मरण गर्छ जिब्रो। पेटलाई निचोरेकै भए पनि पहिले बाध्यता अनि रहर भन्दै भोक भोकै टारियो। बाँकी रहेको तलब सेभिङ गर्ने कि घुम्न फिर्न पो जाने कि कहिलेलाई अब कसैलाई सरसापट पो दिनुपर्छ कि आफै बिरामी पो भइन्छ, ठुलो मेडिसिन गर्नु पो पर्छ कि, त्यसैमा सकिन्छ। जिरो हुन्छ इन्कम। तलब आएको हप्ता दिनमा पैसा 1 रुपियाँ पनि रहँदैन। अनि भन्ने बित्तिकै रिचार्ज हालिदिनु पर्ने राति राति 8 बजी गएर। हेलो म्याम, नमस्ते सबैजनालाई मेरो नयाँ नयाँ भ्लगमा। आज मलाई अलिकति छ्यास्स के कुरा गर्न मन लाग्यो भन्दाखेरि मैले बिहानदेखिको भ्लग स्टार्ट गर्न पाइनँ होइन, म अहिले छु ड्युटीमा। अनि मलाई एक्कासी आज के झक्चलेको नि, म आज भ्लगिङ भन्दा पनि आज एउटा के कुरा गरौँ भन्दाखेरि हिजो एउटा बेलुका म्यासेज आएको थियो क्या साथीको, यता गाउँतिर छ साथी चाहिँ होइन। अनि कहाँ हो त? काठमाडौँमा छु। के गर्दैछस् हौ भने म त यस्तो यस्तो काम पो गर्दैछु त, के गर्ने यार भने। मलाई 100 रुपियाँको रिचार्ज हाल्दैन भनेर भने। अब राति बेलुकाको कुरा है यो। अब त्यसलाई मैले रिचार्ज कहाँबाट हालिदिनु 100 रुपियाँ? अहिले हेर्न मसँग अब राति हुँदै बाहिर जाने ऊ पनि छैन, अनि मसँग पैसा पनि छैन। काम गर्छु भने होइन, हो काम त गर्छु, अब राति तँलाई कसरी हालिदिनु त, अब भोलितिर यसो मिलाएर कतै हालिदिनु भने। यहाँ मान्छेलाई अर्जेन्ट छ हाल्दैन, अर्जेन्ट छ त्यो पनि बुझे, राति हो त्यसले नबुझेको किन त त्यसो भए? हेर भाइ, ए केटाहरू बाइक चढ्या छ, जागिर खाएको छ, जब एउटा 100 रुपियाँ पैसा हालिदिनु पनि यस्तो। ए अरे यार मसँग मोबाइल ब्याङ्किङ छ तर पैसा हालिदिनु मिलिरहेको छैन, मसँग अकाउन्टमा पैसा गोजीमा छ तर पसल बन्द भएपछि 8 8:30 समथिङ भएको थियो, मैले कसरी हालिदिनु पैसा, भोलि हालिदिउँला नि त तँलाई भनेर यसरी फकाउँदै गएँ। किन लफडाइ गर्नु, साथी हो नि त होइन। ल ठिकै छ त्यसो भए भोलि चाहिँ हाल्दै। अनि कति छ हौ तेरो स्यालेरी? स्यालेरी किन भन्ने तँलाई? तँलाई स्यालेरी भन्छु म? छ नि स्यालेरी, स्यालेरी बिना त काम गरे होइन, छ तर भन्दिनँ म। सोधे सोधे भन्दैमा स्यालेरी यति छ भनेर भन्नु भन्ने छ त भने छ छैन नि। तँलाई अलिक मुख छाडे जस्तो भयो क्या, साथी हो नि त साथी, तँलाई म स्यालेरी भन्दिनँ। जस एउटा अनुमान के गर भने म एनएक्स बाइक चढ्छु, म एनएक्स बाइक चढ्छु। नेपालमा एनएक्स बाइक चढ्नेको स्यालेरी कति हुनुपर्छ त आफै गेस गर साथी है। एनएक्स बाइक पाल्नको लागि मान्छेले कतिको जागिर खान आवश्यक पर्छ र कतिको जागिर हुँदा एनएक्स बाइक पाल्न सक्छ, 200 सिसीको बाइक, कुरा बुझिरह भनेर मैले भने। केटो त झन् रिसाए जस्तो गरौँ। जब 100 रुपियाँ पैसा माग्दै एनएक्स बाइक चढ्छु, स्यालेरी कति छ भन्दिनँ भन्ने त अब भन्छ, भन्दिनँ भन्नु भन्ने त ल हेर भाइ, 100 रुपियाँ पैसा भनेको यस्तो चिज हो कि मेरो लागि कि सहरमा 100 रुपियाँ पैसाले मेरो रुमै खुसी मनै खुसी हुन्छु क्या। कसरी भन्दा भनेदेखि 100 रुपियाँको मासु ल्याएर रुममा पकाउनु पर्छ, ए मान्छेको अनुहारै उज्यालो हुन्छ, रुमै उज्यालो, हर हर तल्लो कोठा माथिल्लो कोठा सबै बास्ना आउँछ। 100 रुपियाँको मासु पकाउँदा रुममा 100 रुपियाँ पैसा ठुलो होइन हो कि होइन भन्न? 100 रुपियाँ पैसा ठुलो होइन? 100 रुपियाँको मासु रुममा खाँदाखेरि नि यति खुसी हुन्छु नि म, त्यति त नि म हप्तामा एकचोटि खुसी हुने हो, त्यही पनि यस्तो खुसी हुन्छ कि 100 रुपियाँको मासु पाक्दा रुममा कुरै नगर्नु। अनि 100 रुपियाँ उसलाई चाहिँ सानो भएर रिचार्ज हाली माग्ने, मेरो 100 रुपियाँको मासु रुममा पाक्दा म खुसी नहुने? म पैसा हाल्दिनँ त्यसो भए तँलाई भोलिको दिनमा पनि पैसा हाल्दिनँ। केटो केटो झनै भड्क्यो है, अब झन् रिसाउनु थाल्यो। मुला त सहरमा बसेर 100 रुपियाँ पैसा पनि हाल्दिनँ नि, के खानु बस्यो काठमाडौँ, आइज बाँझो मारौँ हलो जोतौँ गाउँमै भन्छ। यो त केटो झन् फर्ममा आयो कि क्या, अहिले मलाई बाँझै जोताउँछ कि क्या गाउँ बोलाएर भन्ने पनि दिमागमा आयो। होइन हुँदैन, म आउँदिनँ गाउँ। हेर स्यालेरी पनि भन्दिनँ म, होला रात दिन काम गर्छु, स्यालेरीको डबलै होला। अब मेरो ड्युटी 12 घन्टादेखि 15 घन्टादेखि 18 घन्टा हुन्छ, तलबभन्दा तलब बराबरै झन्डै ओभर टाइम पनि हुन्छ, र पनि तँलाई म 100 रुपियाँको रिचार्ज भोलि हाल्दिनँ। रिचार्ज सजिलो दिएको छ नि, कति कति गाह्रो छ सहरमा बस्नलाई, कम त गाह्रो छ। पानीको बत्ती, पानी, बत्ती, इन्टरनेट, रुम भाडा, तरकारी खर्च, सपिङ, औषधि खर्च गर्दाखेरि लगभग लगभग तलब 90% सकिन्छ। बाँकी रहेको तलब सेभिङ गर्ने कि घुम्न फिर्न पो जाने कि कहिलेलाई अब कसैलाई सरसापट पो दिनुपर्छ कि आफै बिरामी पो भइन्छ, ठुलो मेडिसिन गर्नु पो पर्छ कि, त्यसैमा सकिन्छ। जिरो हुन्छ इन्कम। तलब आएको हप्ता दिनमा पैसा 1 रुपियाँ पनि रहँदैन। अनि भन्ने बित्तिकै रिचार्ज हालिदिनु पर्ने राति राति 8 बजी गएर, हेर भोलि भयो तर म रिचार्ज त हाल्दिनँ। ए बाबा कस्तो हो के, सहरमा बसेको छ भन्दैमा पैसा हुन्छ है भन्ने हुँदैन क्या। तँलाई मैले एउटा मैले तेरो विषयमा मैले यहाँ दुई चार लाइन लेखाएको छु, सुनिराख। खुब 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 भन्छस् नि। कहिले गोजी भर्न पेट खाली राखियो, कहिले पेट भर्न गोजी रित्तो पारियो। भोकाको बेला त अनेक प्रकारको स्वादको स्मरण गर्छ जिब्रो, पेटलाई निचोरेरै भए पनि पहिलो बाध्यता अनि रहर भन्दै भोकै भोकै टारियो। हेर, आज एक चरण फेरि दिउँ न यसैलाई। कहिले गोजी भर्न पेट खाली राखियो, कहिले पेट भर्न गोजी रित्तो पारियो। भोकाको बेला त अनेक प्रकारको स्वाद स्मरण गर्छ जिब्रो, पेटलाई निचोरेकै भए पनि पहिले बाध्यता अनि रहर भन्दै भोक भोकै टारियो। कम दुःख छ सहरमा? उखान सुनेको होला, बाउ खाने छोरा हेर्ने, छोरा खाने बाउ हेर्ने ठाउँलाई सहर भनिन्छ भनेर त सुनेको होला त। गाह्रो छ नि हौ, गाह्रो। यसरी रिचार्ज नमाग्देऊ न साथी हो, गाउँघरतिर बसेको छु, सहरमा छ साथी भन्दैमा। अहिले त नि वल्लो चोकबाट पल्लो चोक जान हिँडेर 15 मिनट, गाडीमा 20 मिनट लाग्छ, भाडा 25 रुपियाँ लाग्छ। सहरमा बाँच्न साह्रै गाह्रो छ साथी, साह्रै गाह्रो। कस्तो नाटक पारे जस्तो हुन्छ, फेरि साँच्चीको कुरा गरिरहेको छु मैले। त्यही हो होइन, सहरमा बस्न गाह्रो छ। अनि आजको भ्लग मैले बनाइनँ, मैले यही मेसेज दिएँ ताकि सहरमा बस्न गाह्रो छ, गाउँघरतिरको मान्छेहरूलाई के सजेस्ट गर्छु भन्दाखेरि सहरमा आउँदाखेरि कता जान लागेको काठमाडौँ घुमफिर गर्नको लागि भनेर कसैलाई नभन्नु होला। घुम्न यति गाह्रो छ नि काठमाडौँमा। गाउँघरमा कोदो, मकै, धान, केरा, फलफुलहरू यस्तो हुन्छ नि, काउली साउली तरकारीहरू बेचेको पैसा 2-3 हजार भेला पार्यो, काठमाडौँ आएर आफन्तकोमा 2-3 दिन रमायो गयो, त्यो सकिन्छ। बरु केही छैन काठमाडौँमा घुम्नुपर्ने। एउटा काठमाडौँमा राम्रो चिज भनेको बालेन शाह भन्थे। अब त्यही बालेन शाहलाई हेर्नको लागि भए पनि गाउँबाट आउँछु भन्ने सोच पनि नराख्नु, किनकि उसलाई खास भेटिँदैन नि त, महानगरको प्रमुख जस्तो मान्छे। त्यही भएर काम छैन, सहरमा नआउनुहोस्। 2-4 हजार पैसा भयो भने गाउँमै बरु लगानी गर्नुहोस्, खर्च गर्नुहोस्, तर घुमफिर गर्न भनेर चाहिँ काठमाडौँ आउँदै नआउनु मान्छे, किनकि खर्च धेरै छ सहरको ठाउँमा, आफन्तको पनि सकिन्छ, आफ्नो पनि सकिन्छ भन्दै यो सानो मेसेज स्वरूप मेरो साथीलाई पनि सजेसन भयो। अहिलेलाई भने म छुटिन्छु, बाई, भेट्छौँ हामी भोलिको भ्लगमा।